पश्चिम बङ्गाल खम्बु राई विकास बोर्ड संस्कृत बोर्डले जुन प्रकारले यो निःशुल्क स्वास्थ्य शिविर आयोजना गर्न लागिरहेको छ र यसमा अब हामी समक्ष हुन्छ आदरणीय बोर्डको चेयरम्यान दीपक राईजी, हामी सोध्न चाहन्छौँ र कस्तो खाले शिविर लिएर आउनु भएको छ र कति उत्साहित भइरहेको छ रोगीहरू आज तपाईँलाई लिएर?
र यसपालि हामी दीर्घकालीन हामी सोचिरहेका थियौँ जो बोर्डको हामी गठन भएको थियो र हाम्रो चाहना थियो कि हामीले एउटा आम जनताको निम्ति पनि नागरिकहरू जसले स्वास्थ्य सम्बन्धी कतिवटा सेवाहरू पाउन सकेका छैनन्, आर्थिक स्थिति विभिन्न स्थितिहरूको कारणले गर्दाखेरि, र उहाँहरूलाई चाहिँ यो सेवा पुर्याउने, आफ्नै क्षेत्रमा सेवा पुर्याउने भन्ने एउटा बोर्डले जमर्को कसेका थियौँ। र यसै सम्बन्धमा आज हामी माझमा उहाँ हाम्रो प्रोजेक्ट रिचिङ आउट लगायत हाम्रो यहाँ निशा जोस्ता हुनुहुन्छ, उहाँको एउटा संयुक्त प्रयासमा आज हामीले सिक्किम मणिपाल ट्रस्टको एकदमै गण्यमान्य र एउटा विशिष्ट डक्टरहरू सम्पर्क विभिन्न विधाका स्वास्थ्य अधिकारीहरूलाई लिएर आज हामीले यो कार्यक्रम गर्न सक्यौँ। र यसमा हामीले चाहन्छौँ कि यसलाई व्यापकता दिनको निम्ति हामीले केवल केही संस्थाहरूलाई मात्र होइन, यहाँका सम्पूर्ण एनजिओ, एसएचजी, प्राथमिक पाठशाला, हायर सेकेन्डरी स्कुल लगायत सङ्घ संस्थाहरूलाई सबैलाई लिएर हामीले आज यो व्यापक रूपमा यो कार्य गर्न गरिरहेका सकिरहेका छौँ। र यसमा मलाई लाग्छ जुन प्रकारले अहिले तपाईँले देख्नुहुन्छ, जुन प्रकारले यहाँनिर स्वास्थ्य सम्बन्धी जाँच दिन पनि उत्साहित भएर आएका छन् र मलाई लाग्छ आजको कार्यक्रम धेरै स्तरमा हामी केही हदमा सेवा पुर्याउन सफल भएका छौँ जस्तो मलाई लागेको। यो सेवालाई पुर्याउने हाम्रो अभिप्राय छ र यो मिरिकमा मात्रै सीमित नभएर अब दार्जिलिङ, कालिम्पोङ, खरसाङ, बिजनबारी यो विभिन्न क्षेत्र, मङ्पू लगायत गोरुबथान क्षेत्रमा हामीले स्वास्थ्य सम्बन्धी बाहेक पनि यो त एउटा हाम्रो बाहिरी थियो र नन प्लान र प्लानका कतिवटा योजनाहरू जस्तै गृह निर्माणहरूदेखि लिएर अब हामी सोचिरहेका छौँ विविध स्थानमा बसेका जुन चाहिँ खम्बुहरू छन् र खम्बुहरूको सुविधा र असुविधाहरूलाई हामीले जमिनी स्तरमा तयारी गरेर उहाँहरूलाई कुन कुन योजनाहरू दिएर उहाँहरूलाई लाभान्वित गराउने यस सम्बन्धमा पनि हामी सोचेका छौँ। र अहिले सरकारले जुन चाहिँ एउटा होमस्टे र स्वावलम्बी बनाउने जुन होमस्टेको प्रोजेक्टहरू गरिरहेका छौँ र होमस्टेको सम्बन्धमा पनि आज हामी बोर्डले दार्जिलिङका दुईवटा, दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्ट र विभिन्न महकुमाहरूसँग हामीले सम्पर्क गर्दै उहाँहरूको एउटा क्षेत्रहरूको हामी छनौट गरेर यस विषयमा पनि बढोत्तरी गर्ने हामी कार्य गर्दैछौँ भने स्वास्थ्य, त्यसपछि खेलकुद, शिक्षा लगायत सांस्कृतिक उत्थान, सामाजिक उत्थान र विविध विषयहरूमा पनि हामीले यो कामलाई गर्ने निधो गरेका छौँ।
अहिले बोर्डले कतिवटा घरमा गृह निर्माण गरिसकेको छ र कति प्लान तपाईँले खर्चिसक्नु भएको छ?
र यसमा अहिले हालमा गर्दाखेरि एप्रोक्सिमेटली जो पूर्वमा भएका थिए, पूर्वमा लगायत अहिले हामीले करिबन 1100 जस्तो घरहरू हामी निर्माणाधीन अवस्थामा हामी गरिरहेका छौँ।
बोर्ड मार्फत कति फन्ड पाइसक्नु भएको छ अहिले सरकारबाट तपाईँ?
र सरकार मार्फत हामीले हालैमा सबैभन्दा कम्ती भनौँ सायद, र पनि हामीले फन्ड पाएको छौँ। यसलाई हामी गर्न यहाँ घोषणा गर्न सायदै सम्भव नहोला, तर पनि हामीले फन्डहरू प्राप्त गरेका छौँ।